नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधार लिएर समाचारबाट तपाईहरू माझ प्रस्तुत गर्ने गर्दछौँ र सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया हामीसँग अन्त्यसम्म बनिरहनुहोला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब भने सुरु गरौँ आजको पहिलो र विशेष खबरबाट। काङ्ग्रेस एमाले साझेदारी सरकारको बचाउमा ओलीभन्दा देउबा झन अगाडि देखिए। नेताहरूले स्वीकार्न धक मानिरहेको यथार्थ र राजनीतिक वास्तविकता के हो त धरातल, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। भारतीय वायु सेवाको मिग-29 दुर्घटना, समयमै एक्जिट गरेर बाँचे पाइलट। मध्यरातमा यात्रुहरूलाई बिचल्ली बनाएर श्री एयरलाइन्स सम्पर्कविहीन। अमेरिकामा डोनाल्ड ट्रम्पसँग छ कमला हारिसको नाम, कस्तो रहला त चुनावी नतिजा, यसबारे पनि जानकारी दिनेछौँ। कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै जापान पुगेर फर्किए कोशीका मन्त्री अधिकारीहरू। ओली सरकारको कारण सीमावर्ती क्षेत्रका नगरपालिकाले पाए दुःख। काङ्ग्रेस एमाले साझेदारी सरकारको बचाउमा ओलीभन्दा देउबा अगाडि देखिएका छन्, यसबारे चर्चा गरौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सरकारको बचाउमा सबैभन्दा बढी अगाडि देखिएका छन्। पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस एमालेको दुई त्यही सरकारले पर्याप्त काम नगरेको भन्दै आलोचना भइरहेको बेला देउबाले यस्तो दावी गरेका हुन्। प्रश्न उठिरहेका बेला देउबाले केही दिनकै अन्तरालमा सरकारको बचाउमा दुई पटक बोलेका छन्। नेपाली काङ्ग्रेस भक्तपुरले गरेको कार्यक्रममा कार्तिक 17 गते सभापति देउबाले ओली सरकारको साँच्चै राम्रोसँग बचाउ गरेका थिए। त्यस्तै हामी सरकारमा भएको कारणले मात्रै होइन, केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारले राम्रो काम गरिरहेको छ, देउबाले भनेका थिए। प्रधानमन्त्री ओलीले साँच्चै राम्रो काम गर्नुभएको छ, मलाई विश्वास छ आगामी दिनमा पनि यस्तै राम्रा काम गर्दै जानुहुनेछ। यद्यपि देउबाले सरकारको सामान्य आलोचना गर्नु स्वाभाविक भएको बताए पनि विपक्षी दलले सरकारको आलोचना गर्नु स्वाभाविक हो, यस्तो विश्वका जुनसुकै देशमा पनि हुन्छ, देउबाले भनेका थिए। सरकार यस्तोतिर लाग्नु हुँदैन, बरु आलोचनालाई गम्भीरतापूर्वक लिनुपर्दछ। संयुक्त सरकार टीका मुखडी गर्नु होइन, विपक्षीका आलोचनाहरूलाई पनि गम्भीरताका साथ लिने र सरकारलाई परिणाममुखी बनाउनुतिर लाग्नु पर्दछ। देउबाले ओलीलाई थप ढाडस दिँदै भने, संयुक्त सरकार बनेपछि पार्टी पंक्ति पनि खुसी रहेको छ, मैले पनि आवश्यक सल्लाह र सुझाव दिइरहेको छु। एक दिन समीक्षा गर्दै देउबाले कार्तिक 9 गते पनि सरकारको प्रशंसा गरेका थिए। मलाई त सरकार धेरै कुराले गर्दा राम्रो लागेको छ, 100 दिनलाई मैले राम्रो मानेको छु, देउबाले भनेका थिए। 100 दिन सरकारको हनिमुन डेज हुन 100 दिनमा ओलीजीले राम्रो काम गर्नुभएको छ। असोजको दोस्रो साता आएको बाढी पहिरोको उद्धार र राहतका विषयमा सरकारको आलोचना भएको थियो, तर देउबा सरकारको प्रयास राम्रो भएको बताएका छन्। बाढी पहिरोको विपदमा पनि सरकारले उद्धार र जोखिम कार्यहरू गर्न नसकेको, हेलिकप्टरबाट पनि उद्धार नगरेको हो, देउबाले भनेका थिए। ठिक छ, त्यस्तो नराम्रो केही छैन, राम्रो छ, 100 दिनमा राम्रो काम भएको छ भन्दै उनले बार बार जिकिर गरे। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत सत्ता समीकरणमा काङ्ग्रेस जति सजिलो पार्टी अर्को नभएको बताउँछन्। यसअघि पनि चुनावदेखि नै हामी समीकरण र गठबन्धनप्रति आबद्ध भइसकेका छौँ। हामीले सबै सहयोग गर्दा पनि प्रचण्डले गलत आरोप लगाउँदै समीकरण फेर्नुभयो, महतले हामीसँग बताएका छन्। एमालेसँगको सत्ता समीकरणमा समस्या नआए पनि पार्टीगत स्वार्थभन्दा प्रधानमन्त्री माथि उठ्नुपर्ने भएकाले हामीले सबै कुराहरू सोचेर बुझेर गरेका छौँ भन्दै उनले जिकिर समेत गरेका छन्। प्रधानमन्त्री भएको नाताले पार्टीभन्दा माथि उठेर जनता र देशको हितमा केन्द्रित भएर लाग्नु पर्दछ। सरकारमा हुँदा आफ्नो पार्टी पंक्तिलाई केही गरौँ भन्ने हुन्छ र हुन पनि सक्छ, तर जनताले देखेने गरी काम गर्नुपर्ने हुन्छ। नागरिकमा देखिएको निराशा चिर्ने गरी काम गर्दा यो समीकरणले दबाब थेग्न नपर्ने बताउँछन्। दुई ठूला दल मिलेर नागरिक देखिएको निराशा चिर्छौँ भनेर अगाडि बढेका हौँ। केही हदसम्म हामीले काम गर्ने हुटहुटी देखाएका पनि थियौँ र गरिरहेका पनि छौँ। सरकार टिक्दैन कि सम्बन्ध बिग्रन्छ कि भन्ने समस्या मान्नुपर्ने स्थिति छैन। हामी बीच समस्या पनि छैन, तर जनताले बुझ्ने गरी सरकारले काम गर्नुपर्छ। हाम्रो उदारतालाई सकारात्मक रूपमा लिन प्रधानमन्त्रीले काम गर्नुपर्छ, आलोचक त्यत्तिकै पाखा लाग्छन्। काङ्ग्रेसले एमाले भन्दा पनि अगाडि सरेर प्रधानमन्त्रीलाई आश्वासन पारे पनि सरकार आलोचना रहित छैन। विपदमा प्रभावकारी काम नगरेको विवाद र व्यवसायीसँग एमाले जग्गा दान लिएको, प्रधानमन्त्रीले कूटनीतिक असन्तुलन मिलाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। संविधान संशोधनले हल्ला गरे झैँ गरेर काम नगरेको, साना पार्टी फुटाउन खोजेको र सांसदलाई प्रभावकारी बनाउन समन्वय नगरेको विषयमा सरकारमा आलोचना दिन प्रतिदिन बढिरहेको छ। सरकारप्रति किन नरम छन् त देउबा? सामान्यतः काङ्ग्रेस सभापति शेरबहादुर देउबा आफूले गरेका सहमतिप्रति प्रतिबद्धता जनाउने नेतामा पर्दछन्। तर 2079 को चुनावपछि आफूलाई प्रधानमन्त्री बनाउने सहमतिबाट देउबा पछाडि हटेको दावी गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले समर्थनमा प्रधानमन्त्री बन्ने 2079 पुस 10 गते एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्न पुगे। तर राष्ट्रपति निर्वाचनमा माओवादीले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने भएपछि एमाले सत्ताबाट बाहिरिनु पुग्यो। सत्तामा काङ्ग्रेस र आगामी आउने चिजहरूलाई के कसो गर्ने भन्नेमा अलमल नै परेको थियो। सँगै देउबा र प्रचण्डबीच आलो पालो प्रधानमन्त्री बन्ने समझदारी पनि भयो। माओवादी काङ्ग्रेससँग असन्तुष्ट भए पनि देउबाले केही समय प्रचण्डलाई निरन्तर प्रधानमन्त्री मान्न सकिने सन्देश पनि पठाए। तर 2080 फागुन 21 गते माओवादीले काङ्ग्रेस छाडेर एमाले रोज्यो। तर यो सरकार पनि लामो समय टिक्न सकेन। आलो पालो धोका पाएपछि देउबा र ओलीले नै प्रचण्डलाई नबोल्ने गरी समझदारी गरे। सोही सहमति अनुसार गत असार 30 गते देउबाको समर्थनमा ओली प्रधानमन्त्री बन्न पुगे, जसमा 1.5 वर्ष ओली प्रधानमन्त्री बन्ने र 2084 को चुनाव देउबाले गराउने गरी दुई दलबीच 7 बुँदे सहमति समेत भयो। अहिले हामी त कहिले एमालेसँग पनि खेल्न थालेपछि माओवादी आफै बाहिर पुगेको हो। सहमत भने काङ्ग्रेस जति सजिलो पार्टी कहीँ पाइँदैन, त्यसैले हामी अहिलेको समीकरणप्रति पनि प्रतिबद्ध छौँ। सभापति आशय पनि काङ्ग्रेसले बोलेको वचन अडिग रहिरहन्छ, प्रवक्ताले भनेका छन्। यसै समझदारीप्रति प्रतिबद्ध भएर ओली र देउबाले बताइरहेका छन्। तर ओलीले कम्तीमा 5 पटक 2 वर्ष पुग्नु एक हप्ता अगाडि नै प्रधानमन्त्री छोड्ने बताउँदै आएका छन्। देउबाले पनि पूर्व सहमति अनुसार ओलीलाई 2 वर्ष र आफूले 1.5 वर्ष सरकारको नेतृत्व गर्ने बताउँदै आएका छन्। तर पाँचौं पटक प्रधानमन्त्री भएका देउबाले ओलीलाई नचिकिचाइकन पालो पर्खिने नीति लिएका छन्। त्यसैले त सानातिना आलोचनामा आँखा चिम्लेर उनले नीति नहेरी प्रधानमन्त्री केपी ओलीलाई साथ दिइरहेका छन्। 2 वर्ष उनले चलाउने भनेको हो, 1.5 वर्ष मलाई भनेको हो। देउबाले भने कसले भन्यो काङ्ग्रेस असन्तुष्ट छ भनेर? सानातिना समस्या एउटै पार्टीभित्र त हुन्छ भने त्यो अर्को पार्टी हो, त्यस्तो केही छैन। नेताहरूले स्वीकार्न मानिरहेका छैनन् यथार्थ राजनीतिक वास्तविकताको धरातल के हो त? आउनुहोस् यसबारे पनि चर्चा गरौँ। विगतका वर्षहरूमा जस्तै सिस्नोपानी नेपालले एक वर्षका राजनीतिक घटनाक्रमको समीक्षा तिहार देउसी भैलो जस्तै सुनायो। देश गएको र घटनाक्रमबाट नेताहरू अभिज्ञ छन्, तर उनीहरूकै अगाडि आलोचना गर्ने मञ्च मितिबाटै भेटिँदैन। व्यङ्ग्य र कटाक्ष गर्दा उनीहरूको अनुहारमा देखिएको हाउभाउ रोचक र हेर्न लायक पनि थियो। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रमुख प्रतिपक्षी दलका नेता समेत उपस्थिति कार्यक्रममा नेताहरूको कार्यशैलीप्रति सिस्नोपानीले कठोर व्यङ्ग्य गर्यो। हास्य व्यङ्ग्यका लागि केही वर्षदेखिका सदाबहारहरू पात्र काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि काठमाडौँ महानगरका मेयर बालेन शाहसम्म व्यङ्ग्य र कटाक्ष गरियो। परम्परागत दललाई भ्रष्ट भन्दै राजनीतिमा लागेका रवि लामिछानेसम्म सिस्नोपानीमा निराशामा परेका छन्। सिस्नोपानीले गरेको व्यङ्ग्यप्रति प्रधानमन्त्री ओलीले कार्यक्रममै असन्तुष्ट पोखे। अन्य नेताहरू प्रिन्स हाँसेर मात्र। नेपाली नेताहरूको एउटा विशेषता छ, उनीहरूको छाला गैंडाको भन्दा कम छैन। जस्तोसुकै गाली पनि सहन पाउँछ र पचाउन सक्दछन्। ओली, देउबा, प्रचण्ड र माधव नेपाल वर्षौंदेखि सिस्नोपानीको देउसी भैलो सुन्न पुगेका छन्। सही नसक्नु व्यङ्ग्य गर्यो भने पनि उनीहरू हाँसिदिन्छन्, ठहरै बनाइदिन्छन्, हात हातमा हात मिलाएर उल्टो मजाक झैँ गरिरहन्छन्। देश विकासको भिजन, दृष्टिकोण र कार्यक्षमता कम भए पनि गाली पचाउने क्षमता उनीहरूमा अब्बल छ। दलभित्र आन्तरिक लोकतन्त्रको अनिरीक्ष र अनेतृत्व आलोचना गर्ने सामर्थ्य नेतामा छैन। त्यही आलोचनात्मक चेतनालाई जोगाइराख्ने काम सिस्नो पानीले गरिरहेको छ। प्रचण्डप्रति सिस्नो पानीले गरेको देउसी कटाक्ष अंश। बालुवाटारमा बसुन्जेल दलालीको घेरामा, वाम मोर्चामा जो सुकै आउन् कोही छैन अर्को डेरामा। काङ्ग्रेस एमाले केटो लगाउँदै अघि बढेका छन्, दुईवटै कुर्ची सुर्ची भाँचेर एक्लै लडेका छन्। लडे पनि लडे भन्न लजाउँछन् प्रचण्ड, आन्दोलनको प्राचीन गाना गाउँछन् अखण्ड। सत्ता गन्दा पनि सिङ्गापुर, सत्ता छाउँदा बङ्गलादेश, नछाउँदा माथि छाला जस्तै छाएपछि केस। देउवाप्रति सिस्नो पानीको कटाक्षको अंश। देउबाको स्प्लिङ पार्टनर प्रचण्ड र ओली प्रधानमन्त्री दिउँला भन्छन् उधारोमा भोलि। तनाताप र देउवाजीलाई ज्वरो आउँछ हनी हनी, दुई थाम्न कम्युनिस्ट नेताले घुमाइदिन्छन् फन फनी। यसरी आलोचनाको शिखरमा बन्ने पनि नेपालीको समकालीन राजनीतिको केन्द्र नै यिनै पात्र छन्। पटक पटक सरकारको नेतृत्व गर्ने अवसर पाए पनि उनीहरूका कामबाट जनता मतदाता असन्तुष्ट छँदैछन्। तर असन्तुष्ट छन् भन्दैमा उनीहरू डराउनेवाला छैनन्, चुनावमा हार्दैनन्। प्रमुख दलको नेतृत्व गरिरहेका सबैभन्दा एउटा भरम छ, मुलुकको राजनीतिक व्यवस्था हामीले नै धानेका छौँ, मेरो अनुपस्थितिमा व्यवस्थामाथि सङ्कट आउला। यो भरममा नेताहरूमाथि उठे भने देशले निकास पाउँछ, मुलुक विकास र समृद्धिको मार्गमा अगाडि बढ्दछ। अस्थिरतादेखि अस्थिरतासम्मको नियत राजनीतिक स्थिरताको अन्त्यका लागि भन्दै 2081 असार 31 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार गठबन्धन बनेको थियो। गठन भएको झन्डै 4 महिनामा पुग्दा समेत दुई तिहाईको बलियो सरकार पनि गति लिन सकेको छैन। अन्तिम विकल्प ठानिएको सरकार आफै अलमलमा परे जस्तो देखिन्छ। काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि वैकल्पिक सरकार गठबन्धनको सम्भावना छैन, तर पनि सरकार ढल्ने र ढाल्ने हल्ला चलिरहन्छ र यो हल्ला रोकिँदैन। प्रधानमन्त्री स्वयंले गठबन्धन भत्किने र सरकारले आफ्नो कार्यकाल पूरा गर्ने भनेर पटक पटक स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। असोज 30 गते नेपाल प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा ओलीले सरकार ढाल्ने गाईगुई सुनिएको भन्दै त्यो प्रयास असफल हुने समेत बताएका थिए। अहिले दिनै सरकार परिवर्तनको हल्ला सुनिन्छ, दशैंपछि तुरुन्त परिवर्तन हुन्छ रे। कुन देश भन्ने हो, कुन ठाउँ भन्ने हो? 2084 सालको दशैंपछि चुनावमा ठिकै हो, त्योभन्दा अघि त 1 वर्ष 9 महिना रहन्छु, त्यसपछि शेरबहादुरजीलाई हस्ताक्षर गर्छु, मैले पहिला नै भनेको छु। आफै फेरिन्छ यो सरकार, त्यसपछि शेरबहादुरजी नेतृत्व गर्नुहुन्छ, चुनाव उहाँले नेतृत्व हुन्छ, प्रधानमन्त्रीले प्रहरी प्रशासनलाई आश्वासन पार्दै भनेका थिए। ओली यतिमै रोकिएनन्। कार्तिक 7 गते सरकारको 100 दिन उपलब्धि सार्वजनिक गर्ने बेलामा पनि ओलीले दोहोर्याए, सरकार ढाल्ने कुरा दिवा सपना मात्र हुनेछ। सरकार अहिले ढल्छ भन्ने ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता बखबाहरू फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइदिन, यस्तो नगर्न, हल्ला नगरिदिन अनुरोध समेत गरेका थिए। ओलीले 100 दिनको उपलब्धमा सार्वजनिक गरेका सिंहदरबारमा आयोजित कार्यक्रममा भनेका थिए, यसको पृष्ठभूमि प्रचण्डले वर्तमान सरकारले धेरै टाढासम्म नजाने टिप्पणी गरेका छन्। दसैँ त के अहिले तिहार पनि आइसक्यो, कसैका बाउको दम छैन सरकार ढाल्ने भन्दै उनले हुटुटी पिटिरहेका छन्। सरकार ढाल्न प्रयास भएको भन्ने प्रधानमन्त्री ओलीको पटक पटक सार्वजनिक रूपमा किन बोल्ने? यति गम्भीर विषयमा देशको प्रधानमन्त्रीले हचुवाकोमा बोल्ने कुरा होइन। यस बीचमा केही प्रयास नभएका होइनन्, जुन राज्य षड्यन्त्रलाई थाहा नभए झैँ गरेर थाहा पाइरहेको छ। भदौ 10 गते गौरव पर्वका अवसरमा काठमाडौँ आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी नै भयो। सरकारलाई 100 दिनको शङ्काले लाभ दिने संसदीय परम्परा बिर्सेर भन्दै 11 गते प्रतिपक्षी दलका नेता प्रचण्डले सरकार विरुद्ध आगो उकाले। संसदको बैठकमा 100 दिन नपुग्दै सरकार ढाल्ने असफल प्रयास त्यति बेला देखिने भएको थियो। नेकपा माओवादी केन्द्र, राजसपा र नेकपा यसका नेताहरू प्रतिनिधि सभाको बाँकी कार्यकालभरि सरकारको नेतृत्व गर्न चाहन्थे, तर यो सम्भव थिएन।